नमस्ते अनि जय मसीह सबैलाई। यहाँनिर चाहिँ म यार्डमा छु। आज हामी बिहान हिँड्नुपर्ने है, तर एकदमै दुःख लाग्दो कुरा ट्रेलरको एयर ट्याङ्क चाहिँ लिक भएर कम्प्लिटली नयाँ चेन्ज गर्नु पर्यो। तर यो भिडियोमा म तपाईँलाई धेरै धेरै राम्रो कुराहरू देखाउनेछु ब्लगमा। छोरीले कल गर्यो। हेलो छोरी,
ओपन गरेन।
ल हामी आइहाल्यौँ। पक पक।
ल।
सो मेरो मेकानिकले चाहिँ यहाँनिर चेन्ज गर्नु हुँदैछ। यो ब्लगमा चाहिँ हामी तपाईँलाई नयाँ नयाँ भ्यूहरू देखाउनेछौँ, राम्रो राम्रो जग्गाको, हेर्नु होला। मेरो भाइले चाहिँ यहाँनिर बनाइरहेको छ होइन। हेलो कर दो यार, आपका भाषा में बोल दो मेरे चैनल सब्सक्राइब करने के लिए।
Hello, subscribe your channel या सब्सक्राइब।
अब पंजाबी में बोलो, पंजाबी में।
मेरे फ्रेंड का चैनल सब्सक्राइब करो सभी जाने।
Thank you. अब यहाँनिर मुनि चाहिँ एकदमै यस्तो बिग्रेको छ होइन गाइस, नयाँ ट्याङ्क हालेको त्यहाँनिर। सो गाडी चाहिँ अब फिक्स गरेरै मात्रै हिँड्नु हो नि त। सो त्यो भएर ओके, अब हामी चाहिँ पार्ट्स लिन जाँदैछौँ। हामी तपाईँलाई अपडेट गर्दै गर्छौँ है। आज चाहिँ भाइको गाडी नयाँ गाडीमा चढ्दैछौँ। ल हामी चाहिँ वाइपर ब्लेड किन्न जाँदैछौँ अहिले। Passenger belt is so important.
तपाईँलाई थाहा छ कहाँ पाउँछ?
अच्छा अच्छा, ल हामी चाहिँ लाग्यौँ अब बाटो। साथीहरू, हाम्रो बिहिबार बिहानको डेलिभरी थियो, लोड क्लियर भएन, एउटा समस्या भयो। हिजै बेलुका हिँड्नुपर्ने, त्यस पछाडि ट्रेलरको इयर ट्याङ्कबाट चाहिँ इयर भव्य लिक भएछ। अब इयर लिकसँग त हामी जानै सक्दैनौँ, स्केलले टिकटहरू दिन्छ, नबनाइ हिँड्ने कुरा आएन। राइट अवे यार्डको मेकानिकले चाहिँ खोलेर बनाउँदैछ। अलमोस्ट 3-4 घन्टै भइसक्यो होइन, बनिरहेको छ। तर केही छैन, यो दुःख मन मान्नु, म ढिलो भएँ इत्यादि भन्दा नि प्यासेन्स हुनुपर्छ। प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै प्यासेन्स भएर गाडी बनाएर हिँडेपछि पिस अफ माइन्ड हुन्छ। स्केलहरूमा डराई डराई हिँड्नु पर्दैन। अथवा सो मच डेन्जर चाहिँ के हुन्छ भन्दा भरे इयरदेखि इयर लिक भएर ब्रेक लाग्दैन भने चाहिँ त्यो चाहिँ डरलाग्दो हुन्छ।
सबै।
फुल लोड छ। सो त्यो कारण हामी गाडी बनाउँदैछौँ। तपाईँहरूलाई हामी हाम्रो भिडियोमा एकदम दामी दामी कुराहरू देखाउनेछौँ, हेर्दै गर्नुहोला। ल है, हामी चाहिँ भिजन ट्रकमा आइपुग्यौँ केम्ब्रिजमा होइन। यहाँनिर चाहिँ वाइपरहरू किन्नको लागि आइपुग्यौँ। पार्क गर। सो हामी चाहिँ यहाँ जान्छौँ अब पार्ट्सहरू किन्न। पार्ट्स इन्टरेन्स भनेर पनि देखाउँदैछ। सो गाडीको ट्रकको वाइपर चाहिँ तपाईँको ट्रकको वाइपर भल्भो VNL 760को चाहिँ 22 इन्चेस अथवा 24 इन्चेसको लाग्छ, दुईपट्टि नै, जति ठुलो त्यति राम्रो। तर हामी यहाँ सायद 24को लान्छौँ होला। हामीले चाहिँ दुईवटा विन्डसिल्ड वाटर ल्यायौँ होइन। अनि दुईवटा विन्डसिल्ड वाटर एउटाको चाहिँ 399 प्लस वाइपर गर्दाखेरि झन्डै 33 है। वाइपर चाहिँ एकदमै महँगो पर्छ ट्रकको चाहिँ ट्रक स्टपतिर, तर यो भिजन ट्रकमा चाहिँ एकदम सस्तो रहेछ है। सो हामीले चाहिँ किन्यौँ दुईवटा 24 इन्चेसको प्लस दुईवटा वाटर विन्डसिल्ड वाटरको 33 तिर्यौँ हामीले। सो धेरै चिप। तपाईँहरू पनि यहाँ आउनु होला सामानहरू किन्न ट्रकको लागि। स्टप बाई अनि भिजन ट्रक पार्ट्समा आउनुहोस्। यहाँ ग्यारेज पनि छ, तपाईँले ट्रक बनाउनु भयो भने। सो ट्रकरको लागि चाहिँ ग्यारेज पनि छ। यहाँ एलाइनमेन्टहरू सबै हुन्छ। एलाइनमेन्ट गर्ने अर्को ठाउँ पनि छ, एकदमै राम्रो, एकदम प्रोफेसनल म्याक ट्रकहरू यहाँ बनिन्छ। सो हामी फेरि यार्ड फर्किँदैछौँ। हजुरहरू स्टे ट्युन विथ अस। मेरो चाहिँ वाइपर पनि चेन्ज हुँदैछ अहिले होइन, वाइपर पनि चेन्ज गर्दैछु गाडीको। मेरो मेकानिकले गरिदिँदैछ यहाँनिर वाइपर पनि। इन्जिन हेर्नुहोस् है कति सफा छ, अस्तिबाट धुन्छु मजाले सफा छ। ल है, अब चाहिँ हामी फाइनली गाडी बनाएर हिँड्यौँ।
सो हाम्रो यात्रा सुरु भयो अनि हामी तपाईँहरूलाई एकदमै राम्रो राम्रो जग्गाहरूको देखाउनेछौँ, बाटोहरूकोमा के कस्तो छ हामी देखाउने कोसिस गर्नेछौँ। हेरिराख्नु होला है, हेर्नु होला। अनि हाम्रो गाडीहरू चाहिँ वेफरहरू अनि ब्रेकको सबै कुरा, ट्रेलरको सबै कुरा चेक गरेर हामी अब जाँदैछौँ। सो किप वाचिङ, सब्सक्राइब गर्नु होला, सेयर कमेन्ट गरिदिनु होला। Thank you so much. हामी चाहिँ अहिले ठक्कै अब स्केल गर्न आएको छौँ। लोड चाहिँ फुल छ होइन, अनि त्यो कारणले गर्दा हामीले जोख्नै पर्छ। लोड चाहिँ हामीले मिलाएर हिँड्नुपर्छ, नत्र भने चाहिँ टिकट दिन्छ बाबाजी भनेर आउनुभयो तपाईँ भनेर टिकट दिन्छ। त्यो कारणले गर्दा टेन्डममा चाहिँ ठक्क लोड ट्रेलर एक्सल ड्राइभ एक्सलमा चाहिँ मिलाउनु पर्छ। अनि यहाँ फोन गरेर बोल्ने हो। अब म तपाईँहरूलाई देखाउँछु यहाँ कसरी।
Hi there, is it a first we or relay?
Hello ma'am, yes, first wait please.
Would that be in pounds or kilograms?
Pounds.
Tractor number?
J like John 1005.
I have your weight. You can come on in.
Thank you. यसरी भन्नुपर्छ उनीहरूलाई नम्बर क्लियर हुने गरी। यदि भन्नेन भने चाहिँ फेरि भरे रङ नम्बर लेखेको हुन्छ। सो हामीले चाहिँ क्लियर बोल्नुपर्छ। जसरी मैले अब मेरो गाडीको अगाडि नम्बर नम्बरमा जे छ अनि जेलाई चाहिँ मैले जे लाइक जन भनेर अनि ट्रकको नम्बर भन्ने हो।
Your seatbelt is unbuckled.
त्यसो गर्दा मिस हुँदैन।
Your seatbelt is unbuckled.
So हामीले वेट गऱ्यौँ। अब हामी यहाँ पार्कमा जान्छौँ, पार्क गर्छौँ अनि टिकट लिन जान्छौँ।
Your seatbelt is unbuckled.
सो टिकट चाहिँ भित्र पाउँछ होइन। अब यहाँ गाडी एकछिन park गर्ने जग्गा छ कि छैन अब गरेर चाहिँ जाने हो होइन।
Your seatbelt is unbuckled. Your seatbelt is unbuckled.
So seat belt ठिक छ, अब यहीँ भित्र हो, त्यस्तो गाह्रो हुँदैन।
Your seatbelt is unbuckled.
हामीले अब यहाँ गाडी राखेर जाने हो होइन।
Your seatbelt is unbuckled.
यहाँनिर ठक्क मिलाएर
Your seatbelt is unbuckled.
Four West बालेर जाने हो। भाइ पनि जानुहुन्छ। ल हामी चाहिँ अब म चाहिँ टिकट लिन जाँदैछु गाइस है। हजुरहरू यहाँ चाहिँ अन ड्युटी लाउनुपर्छ, किनभने अन ड्युटी रिग मार्कमा चाहिँ स्केल SCAL scale WL weight. Okay, so यो पनि भयो मेरो है। हामी चाहिँ अब स्केलको टिकट लिन जान्छौँ। आजको दिन चाहिँ साह्रै गरम छ, गरम गरम गरम। यो चाहिँ फ्लाइङ जे हो, यो कहाँ पर्छ भनेर भन्नु भने चाहिँ 41को एक्जिट 268मा पर्छ। जोख्नै पर्छ, जोखेन भने स्केल मामा सबै भिडिन्छन् टिकट दिनको लागि, प्रमाणपत्र दिनको लागि गाडी जोखेर सबै भिडिन्छन्। पुलिस पनि आउँछ, स्केलको मोटर MTO भन्छ, मोटर भेहिकल ट्रान्सपोर्टेसनको विभागको, अनि खतरा हुन्छ। सो हामी अब टिकट लिन आउँदैछौँ यहाँनिर, तपाईँले हेर्नुहोस् होइन। यहाँबाट फ्लाइङ जेको लोगो यहाँ हेर्नुहोस्, फ्लाइङ जेको लोगो, वा। र हामी भित्र जानेछौँ। यहाँ धेरै सामानहरू पाउँछ, ऊ पर पाउँछ है। यहाँ म बन्द। ल है साथीहरू, हामी चाहिँ डेट्रोइट बोर्डर आइपुग्यौँ यो रातको समयमा। आज फाइनली हामीले धेरै सङ्घर्ष गऱ्यौँ। आज बिहानदेखि गाडी बनायौँ, लोड ओभरलोड भयो, लोड मिलायौँ, सबै गरेर हिँड्दा ओर्दा भर्खर बोर्डर आइपुग्यो। तर बोर्डरको हल्लीचल्ली चाहिँ यता एम्बेसेडर ब्रिजसम्मै आएको छ, लाइन एकदमै जाम छ होइन। सो अब एम्बेसेडर ब्रिजमै आइपुगेको छ तलदेखि, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सो यस्तै छ। यस्तो जाम भयो भने चाहिँ करिबन पनि ब्याडलकै हो। यहाँ डेढ दुई घन्टा, डेढ घन्टा दुई घन्टा त लाग्छ। तिनवटा मात्रै लेन खुल्ला रहेछ, तिनवटा मात्रै। अनि बोर्डरको गाडी कुदिरहेछ। सो यस्तै छ, हामी डेट्रोइट बोर्डरमा छौँ। एकदमै ब्याडलक आज बिहानदेखि हाम्रो, तर जे होस् सबै राम्रैको लागि हुन्छ। जे भए पनि गाडी पर्फेक्ट बनाएर हिँड्यो, पिस अफ माइन्ड भयो। अब लोड सोड त मिलाइहाल्यो नि त होइन, ठिक छ। सिसा एकदमै खराब छ, राति भएर भ्यू एकदम खराब देख्दै हुनुहुन्छ होला, क्षमा प्रार्थी छु त्यसमा चाहिँ। हजुर, हामी चाहिँ आज मोन्टेनामा आइपुग्यौँ। अनि मोन्टेनाको रेस्ट एरिया एकदमै अहिले चाहिँ रेस्ट एरियाहरू चाहिँ नयाँ प्रकारको बनाइदिएको छ, सबै रेनोभेसन गरेर एकदम राम्रो छ, हेर्नु होला होइन। अब यहाँ चाहिँ म चट्ट फेस वास गर्ने। तौलले पुस्ने बेला भयो। सो भेरी बिजी प्लेस, दैलो ढकढकाइरहेको थियो अनि अरू मानिसहरूले। सो एनिवेज प्रब्लम त हुँदैन केही पनि त्यस्तो है। सो म चाहिँ जाँदैछु अब गाडीमा। मेरो भाइले को ड्राइभरले खाना खाइरहेछ है, भाइले चाहिँ खाना खाइरहेछ। सो आज हाम्रो खानामा के छ भन्ने कुरा म तपाईँहरूलाई देखाउने छु। ड्राइभरको जिन्दगी हो, हेर्नुहोस्, सबै कुरा बोकेर हिँड्नुपर्छ, अनुहारहरू धुने, नुहाउनेहरू, कपडाहरू फेरफार गर्ने होइन। अब त्यस्तै हुन्छ। कतिले चाहिँ झ्याप्पै दारी राख्नुहुन्छ ड्राइभर भए पछाडि, म चाहिँ काट्नु मनपर्छ, कोही बेला राख्छु पनि। ल भाइ, खुवाइ हुँदैछ कुखुराको मासु अरे। ठक्कसँगले आजको हाम्रो खाना चाहिँ कुखुराको मासु, दही रेडी भएको रहेछ गाइस है।
सबै रेडी छ इभन यो साइडमा हेर्नु नि के छ।
अह, डल्ले खोर्सानी guys, I know you like it, डल्ले खोर्सानी है। सो तपाईँहरूलाई मलाई थाहा छ तपाईँहरूलाई मनपर्छ।
दारी काटेर हिँड्छ भाइले यो।
दारी काटिदिएको नि लास्टै। सो गाइस, मेरो खाना चाहिँ रेडी छ। अब कस्तो भएछ भन्ने कुरा चाहिँ म खाएर बताउने छु होइन। दही अनि कुखुरा मासु अनि डल्ले खोर्सानी दामी। अमिलो अमिलो भएछ दही। कुखुरा खाइदिउँ। दामी। अब चाहिँ डल्ले खोर्सानीको साथमा खाँदैछु नि त गाइस होइन। So I let you know how do I feel है। दही लगाएर मलाई लाग्छ तपाईँहरूलाई पनि दही लास्टै मनपर्छ होला। कतिले हेल्थको कारणले खानुहुन्न होला, तर अब हामी मानिसको जिन्दगीमा त्यही हो नि होइन।
कसरी आफूलाई मिठो के मिठो लाग्छ त्यही खाने हो होइन। मेरो चाहिँ एकदम पहिला मलाई दही महीहरू एकदम मनपर्ने खान्थेँ पनि, बिचमा चाहिँ अलिक हेल्थ इस्यु भएर खानु छोडेँ, फेरि अहिले अब खानु थालेँ। के गर्ने कुरो यस्तै हो है। सब्जीहरू अब छट्ट नुन लगाएर मिठो बनाएर खाने हो। डल्ले खोर्सानी चाहिँ नि साथी हो, मेरो घरको बारीमा फलेकै, घरको बारीमा फलेको डल्ले खोर्सानी होइन। यसपालि मेरो श्रीमतीले बारी सानो बारी लगाएको थियो, अनि डल्ले खोर्सानीहरू फल्यो। यही चाहिँ नुनमा चोपेर अलिकति खाइदिन्छ डल्ले, लास्ट पिरो छ। पिरो। अकबरे छ नि, के गर्ने। राति निन्द्रा राति गाडी चलाउने मान्छेको चाहिँ नि त्यो निन्दहरू पुरा नभएर जिब्रै लाटिरहेको हुन्छ कोही बेला चाहिँ। अनि के गर्ने, खोर्सानीले झकझगाउने भन्छ नि, सुतेको मान्छेलाई झकझगाए जस्तो जिब्रो चाहिँ यसो पिरो पसेन भने खानै रुच्दैन। यो मान्छेले त यत्रो बिरालोले नाङ्नु नसक्ने गरी चाहिँ बिहान बेलुकै खान्छ होला भनेर नसोच्नु होला। म दिनको एक टाइम मात्रै खाना खान्छु, तर यही खाना पनि अब एभोइड गरेर डाइटको खानेकुराहरू मात्रै खानु पर्यो भनेर सोच्दैछु। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट लेखिदिनु होला है। डाइटमा चाहिँ सब्जीहरू मात्रै, चामल मात्रै हटाएर, चामल रोटीहरू हटाएर सब्जीहरू हरियो परियो सलादहरू मात्रै खाने चेष्टा गर्दैछु। कारण चाहिँ जिउ भुँडीहरू घटाउनको लागि भनेर, फ्याट भयो बेसी। सबैले त तिम्रो त भुँडी धेरै लागेछ धेरै लागेछ भन्छ, के गर्ने। गाडीमा एक्सर्साइज गर्ने टाइमै हुँदैन। बिहान जुरुक्क उठ्यो, दिउँसोको ड्राइभरले बिहान 4:30 4 बजीदेखि बेलुका 4:30सम्म, अनि 15 मिनटको प्रिटी ब्रेक हुन्छ, आधी घन्टाको प्रिटी ब्रेक हुन्छ। गाडीहरू चेक गर्दा के गर्दै टाइम जान्छ होइन, त्यस्तो हुन्छ। कतिखेर गर्ने एक्सर्साइज? खेर मोटाउनुसँग त प्रब्लम भएन, लाग्यो जिउ एक दिन घट्ला, तर रोगी हुइन्छ, रोगले भेट्छ। त्यही भएर चाहिँ अब खानाहरू घटाउनु पर्यो भन्दैछु। यो चामल खाएपछि जिउ मोटाउँछ भनेर धेरैले भन्दैछ, त्यही भएर म पनि एकताल अबिडियन्ट हुनु पर्यो भनेर। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है, कमेन्टमा भनिदिनु होला है, सल्लाह सुझाव दिनु होला कमेन्ट मार्फत, कसरी एक्सर्साइज बिना पनि हेल्दी रहन सकिन्छ भन्ने। ए ल हजुरहरू, हामी चाहिँ अब यहाँबाट हिँड्यौँ, हाम्रो ब्रेकहरू ओभर भएर हामी चाहिँ यहाँबाट चट्ट फ्रेस भएर मुखसुख धोएर होइन, एकदम दारीसारी काटेर बालसाल मिलाएर होइन भाइ, हामी चाहिँ यहाँबाट हिँड्यौँ। अब हाम्रो भाइको ड्राइभिङ गर्ने सिफ्ट हो अहिले, मेरो चाहिँ बस्ने सिफ्ट हो, सुत्ने टाइम हो। तर म खाना खाएर अब एकछिन बस्छु, खाना बित्तिकै किन सुत्नु भनेर नि है। सो अब ओछ्यान रेडी छ मेरो, पल्टिनै मात्रै छ गएर। यस्तै छ, दिन एकदम राम्रो छ। यस्तो दिन भए त काम गर्नु नि मजा आउँछ है, भोलि पर्सि अब गाह्रो हुन्छ। तर हेर्नुहोस् न, सिसा चाहिँ खत्तम भएको छ किराले। यो चाहिँ राति हो, किराले खत्तम हुन्छ, प्याट प्याट आएर सिसामा बजारिएर मर्छ हो किराहरू, सिचिम्राहरू हो यो नाइटको। त्यस्तै हो। ल हामी अपडेट गर्दै जानेछौँ तपाईँहरूलाई बाटोको, इन्जोय गर्नु होला हेरेर। हजुर, हामी चाहिँ फाइनल्ली आफ्टर 2 डेज आइपुग्यौँ यहाँनिर डेलिभरी प्लेसमा। अनि यो चाहिँ एकदम समुद्रको छेउमा रहेछ। सो हामी जाँदैछौँ होइन, सिधै जानुपर्दो रहेछ। उ यहाँ हेर त बोर्डमा
सिलाएपछि सिधै।
यसरी इन्स्ट्रक्सन राखिदिएको हुन्छ क्या। हामी यसरी छौँ, डेलिभरी जग्गामा आइपुग्यौँ हजुर। र यस्तै छ, म तपाईँहरूलाई यो ठाउँको देखाउँदैछु।
पुरानो त्यस्तो पर हो। कसरी निस्कियो चाहिँ? अहिले झर्का हाल्दा?
यो हल्का लुज भयो।
यसलाई प्लायरले चिप्नु पर्ने भयो। प्रब्लम छ।
प्लायर खोज्दै गएर तर दिमाग लगाउनु भयो। प्लायर खोजिरहँदा त म गरिसकेँ। यसरी यो सानोतिनोतिर हामी फिक्स गर्नु जान्नु पर्यो नि ल है। बस। मेरो चाहिँ गाडीको अहिले होइन भन्नु पर्दाखेरि चाहिँ तार निस्केको छ। आऊ भाइ, आऊ आऊ आऊ, यता आऊ। त्यो लिभर लियो आऊ ल, त्यो फलमको रड लियो आऊ। We need to fix the trailer. आऊ। मेरो ट्रेलरको चाहिँ एयरलाइनको त्यो उयो निस्केको छ होइन। सो अब भाइलाई चाहिँ यो फिक्स गर्नको लागि सिकाउने हो। त्यो तार निस्क्यो देख्यौ एयरलाइनको?
कसरी निस्क्यो?
सो यसलाई तान तान टिप। अब यो क्लेमलाई कहाँ राखेको थियो हेर, पुरानो दाग कहाँ छ। फिक्स गऱ्यौँ है साथीहरू। सो हाम्रो चाहिँ अस्ति फेरेको चाहिँ यो मुनि नयाँ ट्याङ्की थियो, हेर्नुहोस् त तपाईँहरूले। यो लाइनहरू सबै नयाँ लगाएको छ, यो एयर होसहरू। सो यो क्र्याकहरू छ भने अनि एयर लाइन उयो चाहिँ तपाईँले तार झुन्डेको त्यो देख्नु भने त्यो ट्याङ्कीको एयर आउट गर्ने ठाउँ हो, त्यहाँनिरबाट लिक भयो भने चाहिँ गाह्रो छ है, तपाईँहरूले याद गर्नु होला। हाम्रो चाहिँ ट्रेलर पर्फेक्ट छ ब्रेकहरू। सो अल the way हामी डेलिभरीमा आइपुग्यौँ अनि डेलिभरी गऱ्यौँ, गर्दैछौँ। अब डगमा छ हाम्रो गाडी चाहिँ यहाँ होइन, यो कम्पनीमा। र हाम्रो यात्रा यहाँनिर फ्रम केम्ब्रिज टु बिलिङह्याम सिटीको चाहिँ पुरा भएको छ। अब तपाईँहरूलाई हामी पिकअप भएको ठाउँदेखिको पनि देखाउनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। हाम्रो ब्लगलाई तपाईँहरूलाई हामी राम्रो राम्रो ब्लगहरू ल्याउने कोसिस गर्नेछौँ। अनि मलाई आशा छ तपाईँहरूले मन पराइदिइराख्नु भएको छ अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने